ए नानी नमस्कार, खोला फर्काएछ त होइन?
नमस्ते बुवा। फर्काएको नि बुवा।
ए अनि दुईतिरै खोला बगिरहेछ त।
अब बिचमा वाल भएर होला।
ए बिचमा वाल लाउन बाँकी होला।
हजुर, उता चाहिँ वाल लाउनु बाँकी होला।
ए उता वाल लाउनु बाँकी छैन?
हजुर,
कहिले फर्केछ हजुर? यो त भर्खरै होला आजभोलि।
खोइ थाहा भएन बुवा कहिलेदेखि।
ए ल उता वाल लगाइसकेछ होइन?
हजुर,
ल यसरी हेर्नुहोस् त, एउटा खोला दुईवटा भएछ। ल हेर्नुहोस्, यसरी बगिरहेको छ, तल चाहिँ एउटा खोला छ। ल हेरौँ है, ल यसरी बग्दैछ, हामी मासतिर जान्छौँ। यो दोभान एउटा खोला दुईवटा भएर यहाँ मिसिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि पनि सुकुम्बासी बस्ती भग्नावशेष हामी देख्न सक्छौँ। यसरी बगेर आएको छ। यो खोला पहिलाको पुरानो बाटो हो। यो स्थानमा चाहिँ सुकुम्बासी बस्ती रहेको थियो। केही महिना अगाडि भत्काइएको हटाइएको सुकुम्बासी बस्तीमा अहिले पानी बगिरहेछ, खोला भएको छ। पारिपट्टिबाट बगिरहेको थियो पछिल्लो अवस्थामा र 21 साल नापी अगाडि चाहिँ यो बगिरहेको स्थान हो। पछाडि यो खोला चाहिँ आफ्नो बाटो बिराएर पुरानो बाटोलाई छोडेर उता पूर्वतर्फबाट बगिरहेको थियो भने यो स्थानमा चाहिँ सुकुम्बासी बस्ती रहेको थियो। सुकुम्बासी बस्ती सरकारले हटाइसकेपछि, अथोरिटीले हटाइसकेपछि आफ्नै पुरानै ठाउँबाट ऐतिहासिक स्थानबाटै खोला बगाइएको छ। तथापि अझै थुन्न बाँकी रहेछ। अहिले दुईतर्फी नै खोला बगिरहेको छ भने अब बग्ने खोला चाहिँ बाटो यो हो, तपाईँ हामी देख्न सक्छौँ। अब बग्ने खोला यो हो, बगिरहेको छ र उतापट्टिको खोला चाहिँ जुन पूर्ण रूपमा बन्द हुनेछ, माथि वाल तटबन्ध लगाइसकेपछि। ल यस्तो छ, हामी हेर्दै जाउँ, हामी हेर्दै हेर्दै जाउँ। यो बाटो कता छ नानी, जाने बाटो?
बाटो त उतैबाट होला, मिल्छ होला बुवा, त्यहाँ छेउछेउ।
यहाँबाट जानु मिल्छ हो कि साँप छ? हेरौँ होइन, मिल भने जाउँ होइन, मिलेन भने फेरि फर्केर उताबाट जानेछु।
झारी छ खै गाडी। हजुर,
ल यस्तो छ। पारिपट्टि के भन्छ हजुर बजारलाई?
पारिपट्टि लुकुनथली।
लुकुनथली हो।
हजुर।
ल पारी लुकुनथली, यतापट्टि जडीबुटी भन्छ होइन यसलाई, जडीबुटी, वडा नम्बर 32। ल लोकेसन यस्तो छ। अब यस्तो ठाउँमा चाहिँ साँप हुन्छ है, तपाईँ हामी देख्न सक्छ। अलि होसियार जानुपर्ने हुन्छ, बर्खायाम छ, तापक्रममा बाहिर निस्किन्छ साँप। यहाँ ठुलो साँप छ, योभन्दा अगाडिको भिडियोमा मैले साँप भेटेको थिएँ। यहाँ साथीहरूले, प्राविधिक साथीहरूले यहाँ काम गरिराख्नु भएको थियो, हामीले हेऱ्यौँ योभन्दा अगाडि। र आजभोलि चाहिँ ल हेर्नुहोस्, नआएको पनि धेरै भएछ, खोला बगिरहेछ। ल हेर्नुहोस्, यो पहिला सुकुम्बासी बस्ती रहेको स्थान अहिले पानी बगिरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ, यस्तो परिवर्तन भएको छ। ल हेर्नुहोस् त, समयले कोल्टे फेरेको छ, समय परिवर्तनसँगै बस्ती परिवर्तन भएको छ, खोला नाला परिवर्तन भएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो छ आजभोलिको लेटेस्ट अपडेट, हिजो आजको नयाँ संरचना। ल नयाँ खोला यसरी बगिरहेको छ। ल पुरानै हो, पुरानै ठाउँबाट बगिरहेको छ, अहिले यसरी परिवर्तन भएको छ। यो यसरी बनाइएको हो, अथोरिटीले, सम्बन्धित निकायले चाहिँ खोला आफ्नै ठाउँमा बगाउने प्रयास सफल भएको छ। ल यस्तो छ, हामी जाउँ अगाडि जाउँ, बिस्तारै जाउँ। म हेर्दै हेर्दै अवलोकन गर्दै अगाडि जाँदैछु। ल हेर्नुहोस्, सुकुम्बासी बस्तीको भग्नावशेष अहिले पनि छ, तर यता खोला बगिरहेको स्थान चाहिँ सुकुम्बासी हटाइसकेपछि खोलालाई फर्काइएको, यथास्थितिमा फर्काइएको स्थान हो। ल हामी जाउँ, हेर्दै हेर्दै अवलोकन गर्दै जाउँ है। यस्तो छ, झोरघारी छ, झोरघारी हुँदै बिस्तारै म अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, यहाँ एउटा खोल्सा रहेछ, यो खोल्सा पार गरेर जानुपर्ने हुन्छ। ल तपाईँ पनि देख्न सक्छ, यसरी खोला आफ्नो ठाउँमा पुरानै स्थानबाट बगाइएको छ। म यसरी जान्छु। ल तपाईँ हामी देख्न सक्छ, यसरी म अगाडि बढेँ। ल यस्तो छ, हेर्नुहोस् त बाटो एकदमै अप्ठ्यारो छ। म यसरी झरेँ पाखा भित्ता समाउँदै। ल तपाईँ पनि देख्न सक्छ, यहाँ एउटा खोल्सा छ, म पारी क्रस गर्छु यसरी। ल तपाईँ पनि देख्न सक्छ, खोला यसरी बगेको छ अहिले। हेर्नुहोस् है, तपाईँ हामी सोझै थाहा पाउनुहुन्छ, योभन्दा अगाडि सुकुम्बासी बस्ती थियो। यहाँहरूले देखिरहनु भएको, हेरिरहनु भएको भिडियोमा थुप्रै हामीले देखिरहेका थियौँ। यही हो सुकुम्बासी बस्ती। ल हेर्नुहोस्, जडीबुटीतर्फको सुकुम्बासी बस्ती। ल पेप्सी कोला माथि रहेको छ, पेप्सी कोला र यता जडीबुटीको क्षेत्र हो। ल यसरी खोला बगेको छ। आजभोलि यसरी खोलालाई आफ्नै पुरानो ठाउँबाट लिएर बगाइएको छ। तपाईँ देख्न सक्छौँ यो स्थानमा पहिले सुकुम्बासी बस्ती थियो, हटाइसकेपछि पहिलेकै स्थानबाट खोला बगाइएको छ। अब जाउँ है यता माथिबाट, हामी हेर्दै हेर्दै जाउँ, यता जाउँ। के छ हजुरहरू हालखबर? गुड छ हजुर? कता हिँड्नुभयो नि हजुर? ए हजुर, अनि खोला फर्काइएछ त हजुर? खोला फर्काइयो होइन? अब दुईतिर खोला बगिरहेछ त हजुर, माथि बाँध्न बाँकी छ अलिकति।
होइन, माथि सब गुड, एकदम गुड छ।
ए माथि ठिक छ?
तलतिर अलि अलि बाँकी होला, माथिल्लो एकदम
ए अलिकति बाँकी छ, त्यही भएर उता बगिरहेछ। अब थुनेपछि पुरै यताबाट बग्छ होइन? पहिला यहाँ सुकुम्बासी बस्ती थियो नि होइन?
सुकुमास थियो।
देखिरहनु भएको थियो,
यता होइन, तल थियो।
यता तलतिर थियो, जस यता पनि थियो। अब कति घर थियो होला हजुर यता यो यही बगिरहेको ठाउँमा चाहिँ
त्यो नै थियो, 400-500 थियो होला।
थियो है? ए ल हजुर, केही छ भन्नु हजुर?
केही छैन, के भन्नु र।
हजुर भिडियोमा राख्दा हुन्छ नि जति होइन।
ए।
ल धन्यवाद, जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। ल यस्तो छ, ल हेरौँ। ल यसरी जालीहरू पनि ल्याइराखिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो बन्दै, यो यस्तो बन्दैछ, अझै बन्न बाँकी छ, बनिसक्यो, अझै पुरै फर्काउन बाँकी छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ कामहरू यसरी भइरहेको थियो आजभोलि। अब पुरै खोला फर्काउन अझै बाँकी छ। ल तपाईँ पनि देख्न सक्छौँ मोटामोटी फर्काइसकिएको छ, अन्तिम चरणमा रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ झोर घारी छ। हामी सुकुम्बासी बस्ती हुँदै अगाडि जाँदैछौँ। यो भग्नावशेष हो र अहिलेलाई यो सुकुम्बासी बस्ती हटाइसकेपछि खोला फर्काइएको अवस्था हो। ल तपाईँ पनि देख्न सक्छौँ, हामी अगाडि जाउँ कसरी फर्काइएको छ। सम्पूर्ण अगाडिको दृश्य हामी हेरौँ, संरचनाहरू कसरी खोला आएको छ, कसरी बगिरहेको छ, फर्काइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। हामी यसरी किनारै किनार जाँदैछौँ। यहाँबाट हेरौँ कस्तो छ, केही भाग यहाँबाट हेरौँ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ, यस्तो छ। ल देख्नुभयो, यस्तो छ, यसरी बगिरहेको छ खोला। पारिपट्टि पर्खाल लगाइएको छ, यता पुरानै पर्खाल रहेछ, पारिपट्टि नयाँ पर्खाल हो। तपाईँ पनि देख्न सक्छ यसरी पर्खाल लगाइएको छ। अब अगाडि जाउँ, कति बाँकी छ के छ हेरौँ, खोला कसरी फर्काइएको छ हामी अवलोकन गर्दै जान्छौँ। ल तपाईँ हामी देख्न सक्छ, हेर्नुहोस् त पेप्सी कोला र जडीबुटीको बिचमा रहेको यो वडा नम्बर 32 स्थानमा रहेको बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। भने हामी चाहिँ यो कच्ची सडक हुँदै अगाडि जान्छौँ खोला किनारमा। अब यसरी खोला नियन्त्रण भइसकेको छ र सुकुम्बासी बस्ती हटाएर खोलालाई आफ्नै ठाउँबाट बगाइएको छ। अब चाँडै यो पिच पनि होला, बाटो पनि निर्माण होला, वरिपरि पार्क सुन्दर हरियाली पनि बन्ला भन्ने अपेक्षा गर्न सकिन्छ। बाटो चाहिँ यस्तो छ। ल तपाईँ पनि देख्न सक्छौँ बाटो यस्तो छ, हिलो रहेछ हजुर। खोला त फर्किएछ, खोला फर्कियो होइन हजुर? मान्छे फर्कियो। ए अनि यहाँ बस्ने मान्छेहरू चाहिँ कता गयो त हजुर? कता गयो गयो होइन हजुर? ए हजुर, अनि अब के के बन्ने कुरा छ त हजुर यहाँ?
अब
यो खोलामा पहिला सुकुम्बासी बस्ती थियो होइन?
बस्ती थियो नि, अब कहाँ कहाँ लगानु भयो, कहाँ कहाँ लानु भयो, के गर्यो?
कति घर थियो हजुर? कति घर थियो हजुर यहाँ
घर त यहाँ त
लगभग?
कति थियो यहाँमा थियो होला है, 7-8 घर त थियो होला।
7-8 घर मात्रै? उता त ठुलो बस्ती, यहाँ चाहिँ यता वरे चाहिँ यो खोला बगेकोमा चाहिँ 7-8 घर।
उता त ठुलो भइदियो नि, यहाँ मात्रै घर थियो।
ए हजुर हजुर, ए ल हजुर, यो जडीबुटी नै भन्छ होइन?
कहाँ कहाँ जानुभयो?
जडीबुटी। ल
सापरा पेप्सी कोला, पेप्सी कोला भन्छ यसलाई।
पेप्सी कोला भनौँ यतातिर, जडीबुटी उता पऱ्यो होइन? ल हजुर, हस्, धन्यवाद है, धन्यवाद। ल मनोहरा खोला, मनोहरा खोलामा रहेको यो यसरी चाहिँ नदी नियन्त्रण गरिएको छ। हामी हेरौँ है यताबाट। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी खोलालाई ल्याइएको छ, हेर्नुहोस् त, यसरी खोला बगाइएको छ पुरानै स्थानबाट। ल तपाईँ हामी देख्न सक्छ यसरी खोला बगाइएको छ, हेर्नुहोस् मनोहरा खोला। ल यस्तो छ मनोहरा खोला। यसरी आजभोलि नियन्त्रित गरिएको छ, पुरानै ठाउँबाट बगाइएको छ। सुकुम्बासी बस्ती हटाइसकेपछि मनोहरा खोला आफ्नै स्थानबाट पुरानै स्थानबाट बगाइएको छ भने यहाँका जग्गाधनीहरूलाई राहत मिलेको छ। जति पनि यहाँ जग्गाधनीहरू थिए, मिचिएका थिए, पिल्सिएका थिए, अन्यायमा परेका थिए, उहाँहरूलाई न्याय भएको छ भने सुकुम्बासी साथीहरूलाई चाहिँ न्यायोचित व्यवस्था गरिने भनिएको छ। सरकारले न्यायोचित व्यवस्था गर्नु हुनेछ भन्ने आग्रह गरौँ, आशा गरौँ। सबैको जय जय होस्, सबैको हितमा काम होस् भन्ने नै हो सबैको। ल तपाईँ पनि देख्न सक्छ यसरी खोलालाई यसरी बगाइएको छ पुरानो स्थानबाट भने आधी यता बगाइएको छ, आधी नयाँ ठाउँबाट बगेको छ। अब यो वाल लगाएर चाहिँ यो हिउँदमा बर्खा लाग्यो, यो चाँडै नै तलको वाल र माथिको वाल लगाएर चाहिँ टुङ्गाइन्छ होला, टुङ्गाइन्छ भनौँ, किनभने यहाँको आयोजनाको काम प्रगति हेर्दाखेरि र यहाँको कामको चाहिँ आयोजनाको उद्देश्य अनुरूप तलबाट चाहिँ नै वालबाट चाहिँ माथिको वालमा चाहिँ यहाँ वाल लगाएर यो खोलालाई, मनोहरा खोलालाई पूर्ण रूपमा बाँधेर छेकेर यो स्थानबाट बगाइन्छ। अहिले चाहिँ आंशिक रूपमा बगिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। आधी उताबाट बगेको छ भने आधी यताबाट बगिरहेछ। अब केही समय पछाडि तपाईँ हामी यो ठाउँबाट मात्रै बगेको देख्छौँ। खोला यसरी फर्किसकेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ अब बग्ने खोलाको बाटो यो हो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ, माथिबाट खोला यसरी बगेर आएको छ र यहाँ बिचमा यसरी छुटिएको छ खोला। अझै हामी अगाडि गएर हेरौँ। ल दर्शक साथीहरू, हामी यताबाट आयौँ, तपाईँ हामी हेर्दै हेर्दै अवलोकन गर्दै मनोहरा खोलाको किनारै किनार हामी आयौँ भने अब यो ठाउँमा आयौँ। ल हेर्नुहोस्, पुरानो स्थान माथिबाट बगेर आएको छ भने यो पुरानो स्थानमा हामी हेर्दै हेर्दै आएको, पानी बगिरहेको पुरानो स्थान हो भने यो स्थानलाई चाहिँ छोडेर उता पूर्वतर्फबाट बगेर गएको थियो मनोहरा खोला, पूर्वतर्फबाट बगेर गएको थियो मनोहरा खोला। र यो खोला जुन अहिले बगाइएको छ यो स्थानमा सुकुम्बासी बस्ती रहेको थियो भने अहिले सुकुम्बासी बस्ती हटाइसकेपछि यो खोला सुकुम्बासी बस्ती भएर अगाडि बगेको छ। तपाईँ पनि देख्न सक्छौँ भने उतापट्टिबाट पनि बगिरहेको छ। अब खोलालाई बाँध्न बाँकी छ, छेक्न बाँकी छ। तलबाट वाल लगाउँदै ल्याइएको छ भने पुरानो वाल यता छ। अब यो वाल केही भाग चाहिँ यहाँ जोड्न बाँकी रहेछ। यो जोडिसकेपछि पूर्णतया सबै पानी यताबाट बग्नेछ। अहिले चाहिँ 50% उता बगेको छ, 50% यताबाट बगेको छ भने अब अलिकति यहाँ बाँध्न बाँकी रहेछ। सायद त्यो हिउँदमा बर्खाले अलिकति काम गर्न मिलेन। अब बर्खा यो अलिकति बाढी रोकिन साथ यो स्थानमा वाल लगाएर पूर्ण रूपमा खोला यताबाट बगाइन्छ भन्ने यहाँको आयोजनाको काम प्रगति हेर्दा र उद्देश्य अनुरूप त्यस्तै देखिन्छ र हामीले पनि त्यस्तै भन्न सकिन्छ। आशा गरौँ चाँडै नै यो वाल र पुरानो वाल र नयाँ वाल यहाँ जोडिनेछ र पानी छेकिनेछ र यो स्थानबाट बगिरहेको स्थानबाट पूर्णतया पानी बग्नेछ। तपाईँ हामी देख्न सक्छौँ। ल यसरी पानी बगाइसकिएको छ, नयाँ ठाउँबाट बगाइसकिएको छ। सुकुम्बासी बस्ती हटाइसकेर सुकुम्बासी बस्तीबाट चाहिँ पानी खोला फर्काइसकिएको छ र केही यहाँ बाँध्न बाँकी छ, छेक्न बाँकी छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको आज भोलिको नयाँ अपडेट, हिजो आजको तातो खबर, ताजा खबर तपाईँ हामी यसरी देख्न सक्छौँ। यस्तो किसिमको बनेको छ र आज भोलिको नयाँ स्वरूप, मनोहरा खोलाको नयाँ स्वरूप यस्तो किसिमको देख्न सकिन्छ है त। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।